यस्तो छ, म यो तेस्रो चलचित्र भयो। काम गर्दाखेरि अब मेरो अर्को अब सहकर्मी भनौँ भाइ, प्रड्युसर डिरेक्टर ऊ पनि हो। म सुटिङ छौन्जेल सुटिङभरि चाहिँ मलाई कहिले पनि त्यो प्रड्युसर हुने मौका चाहिँ उसले दिएन र एज एन आर्टिस्टै राखिरह्यो। म काम पनि त्यसरी नै गर्न चाहने भएकोले खासै म प्रेसर लिन्न, सुटिङ सुरु हुनुभन्दा अगाडि र सुटिङ सकिसकेपछि मात्र प्रेसर लिने हो मैले।
तपाईँ अडिग हुन्छ नि, कहिले सुभाष गिरीसँग, कहिले फेरि केसँग, फेरि अहिले रामप्रसादसँग, यो तपाईँ निर्माणमा चाहिँ अडिग किन भइरहनु भएको छैन वा सोलो किन गरिरहनु भएको छैन?
होइन, एउटा कुरा के छ भने कर्पोरेट भएर कम्पनी भएर काम गर्दाखेरि सजिलो हुन्छ, किनकि त्यो भार कम हुन्छ। एक्लै भएर काम गर्दाखेरि त्यो फेरि त्यो प्रड्युसरको भारले सिनेमा नबिग्रियोस् भन्ने मेरो सोच हो।
होइन, मतलब तपाईँले भन्ने कुरा चाहिँ कि सुभाष गिरीसँग पनि तपाईँको निरन्तरता भएन चलचित्र मेकिङमा, होइन?
हजुर हजुर।
अब अहिले रामप्रसादजीहरूसँग गरिरहनु भएको छ, फेरि यसले निरन्तरता पाउँदैन कि फेरि लक्ष्मणजीसँग, होइन, फेरि अर्को ब्यानर खोज्दै हिँड्नुहुन्छ कि के हो भने कि?
लक्ष्मण रिजालसँग गरिरहेको छु। होइन, एउटा कुरा के हो भनेदेखि मसँग जो सहज रूपमा काम गर्न इच्छा गर्छ उसँग म बाँधिन तयार छु जहिले पनि, होइन। मैले खोज्दै जाने भन्दा पनि मसँग को सहज हुन्छ, मसँग को साथी सजिलो हुन्छ त्यो मात्र हेर्ने हो मैले। कसैलाई त्यागेको, छोडेको अथवा कसैलाई समातेको चाहिँ होइन।
कायरालाई चाहिँ आर्यन सिग्देलको एउटा करियरको भनौँ न, यो अब यो कता पुर्याउने हो, के गर्ने हो भन्नेसँग पनि जोडेर हेरिएको छ, यसको स्वीकार्नुहुन्छ तपाईँ?
हजुर। होइन, एउटा के हुन्छ भनेदेखि सिनेमा बनाइसकेर एउटा टिम भएर काम गरिसके त्यो टिममा डिरेक्टरको पनि करियर जोडिन्छ, एक्ट्रेसको पनि करियर जोडिन्छ, एक्टरको पनि करियर, सबैजनाको करियर जोडिन्छ। अभियसली प्रत्येक दोस्रो फिल्म जुन रिलिज हुन्छ त्यो सिनेमाले त्यो मान्छेको करियरलाई माथि लाने अथवा त्यो करियरलाई चाहिँ स्टेबल बनाउने अथवा करियरको ग्राफ अझ कम गराउने केही न केही एउटा योगदान त दिइहाल्छ सिनेमाले। त्यही भएर त प्रत्येक दोस्रो सिनेमामा हामी अझ बढी मेहनत गर्ने प्रयास गर्छौँ।
डाक्टर साहब, यो स्क्रिप्टमा चाहिँ साम्राज्ञी मात्रै चाहिएको थियो वा अरू विकल्प हुनै सक्दैन थियो भन्ने खालको कुरा पनि आएको थियो। के हो त्यस्तो, साम्राज्ञीकै लागि लेखिएको थियो कि वा लेख्दै जाँदा साम्राज्ञी नै सुट हुने अवस्था आयो वा के हो खास?
यो स्क्रिप्टको फर्स्ट लाइन लेख्दाखेरि एउटा क्यारेक्टर जो चाहिन्छ नि, लेख्दाखेरि एउटा जय एउटा कायरा चाहियो। कायरा भन्दाखेरि कायराको क्यारेक्टर साम्राज्ञीलाई ठ्याक्कै म्याच हुने देखियो। त्यसपछि अनि साम्राज्ञीकै लागि लेखियो त्यसपछि, किनभने त्यो क्यारेक्टर उसलाई म्याच हुने भयो। त्यसपछि कायराको क्यारेक्टर साम्राज्ञीको लागि, जयको क्यारेक्टर आर्यन दाईको लागि लेखियो, किनकि त्यो क्यारेक्टरै म्याच हुने गरी स्क्रिप्ट बन्दै गयो र एउटा केमिस्ट्री आज ट्रेलरमा आउँदाखेरि यही मागेको थियो भन्ने कुरा सायद तपाईँहरूले पनि पाउनुभयो होला।
साम्राज्ञीलाई पहिला अफर हुँदाखेरि, कायराको लागि अफर हुँदाखेरि चाहिँ आर्यन दाइसँग पनि फिल्म खेल्नु र भन्ने खालको थियो कि सिधै हुन्छ नि म कलाकार हो, जोसँग पनि खेल्न तयार छु भन्ने लाग्यो?
तपाईँले जुन चाहिँ सेकेन्ड कुरा भन्नुभयो नि त्यही हो। स्क्रिप्ट सुन्छु राम्रो छ भने why not. त्यसमाथि फेरि आर्यन दाको मैले मुभिजहरू हेरेको थिएँ, त्यस्तो राम्रो एक्टरसँग काम गर्नु पाउँदा त मेरो लागि अझै राम्रो हो त्यो। सो मैले त्यो वेमा लिएको थिएँ।
कायरा खेलेर अहिले तपाईँलाई पश्चाताप छ कि छैन?
छैन, किन? अहिलेसम्म मलाई कुनै पनि मेरो मुभी, जुन जुन मुभी मैले साइन गरेको छु, किन साइन गरेँ भने कहिले पनि रिग्रेट भएन कि। अनि जुन जुन मुभी मैले साइन गरेको छैन त्यो साइन नगर्दा पनि मलाई कहिले पनि रिग्रेट भएन।
कि त्यस्तो छ कि आर्यन दाइ कायराभित्र भनौँ न दर्शक तान्ने त्यो खुराकहरू के के छ जस्तो?
खुराक भन्दा पनि मैले प्रत्येकचोटि भन्थेँ, जब बिचमा सिनेमा अलिक कम भयो मेरा, म पब्लिकमा जाँदाखेरि, मासमा जाँदाखेरि, पब्लिकसँग इन्ट्रेक्सन गर्दा जहिले पनि अब लभ स्टोरी सिनेमा चाहियो, अब लभ स्टोरी सिनेमा चाहियो भनेर एउटा त्यो जहाँ पनि हुटिङ गर्नुहुन्थ्यो उहाँहरूले। त्यो एउटा उहाँहरूको इच्छालाई पुरा गर्ने प्रयास गरेको छ।
नेपालभन्दा बाहिर चाहिएको थियो। त्यसमा नेपालभन्दा बाहिर भनेपछि हामीलाई सहज पनि हुनु पर्यो, किनकि नेपालको धेरैवटा देशमा भिजादेखि लगेर दुनियाँ प्रोसेस लगाएर जानुपर्ने हुन्छ। फिलिपिन्स हामीलाई अराइभल भिजा छ, अनि त्यो राम्रोको हिसाबले फिलिपिन्समा धेरैवटा टापु हुनाले धेरैवटा ठाउँमा भेरिएसन धेरै छ। अनि हाम्रो माग एउटा लभ स्टोरी हो, अनि लभ स्टोरी विदेशमा छ, नेपालमा छैन भनेपछि नेपालभन्दा बाहिर हामीले फिलिपिन्स चुज गरेको। नेपालको ठाउँ फिलिपिन्सको ठाउँमा स्विजरल्यान्ड पनि हुनसक्थ्यो, फिलिपिन्स नै हुनुपर्छ भन्ने चाहिँ थिएन, तर फिलिपिन्स सहजताको हिसाबले फिलिपिन्स जानेको हो।
यो सुटिङको दौरानमा बिचको समयमा चाहिँ तपाईँका फुटेजहरूको कुरा वा फोटो नै बाहिर ल्याउनु नहुने यो कुराहरू धेरै आयो, के हो त्यस्तो विशेष केही थियो र अहिले हेर्दा जस्तो हामीलाई केही लागेन तपाईँको लुकअपको कुराहरू आएर विशेष गरी आर्यन दाइ त्यस्तो केही लुकाउनै पर्ने त्यो बेलामा केही
हजुर। होइन, एउटा कुरा के छ भने देखिरहेको त्यो क्यारेक्टरभन्दा, देखिरहेको अपियरेन्सभन्दा, देखिरहेको स्टाइलिङभन्दा ठ्याक्कै डिफ्रेन्ट रहेर किनकि दर्शकमा कौतूहलता पनि थियो, साम्राज्ञीको र आर्यन जोडी कस्तो होला है, म्याच होला कि नहोला, मिसम्याच होला कि, भोलिको दिनमा सिनेमा बिग्रेला कि, यो एकदमै ठुलो कौतूहलता थियो। त्यो कौतूहलतालाई हामीले लुकाएर राख्दा, किनकि भोलिको दिनमा सेटमा भएको त्यो जे पनि फोटो निस्किँदाखेरि त्यो पर्फेक्ट लुक ननिस्किन सक्छ र पहिल्यै नराम्रो इम्प्याक्ट पर्न सक्छ दर्शकलाई। त्यो रिजनले गर्दाखेरि हामीले जे खिचेका हौँ, जे हामीले देखाउन खोजेका हौँ, पर्फेक्ट रूपमा चाहिँ हामीले पर्दामा एकैचोटि देखाउन सक्यो भने चाहिँ त्यो जहिले पनि त्यो जे चिज हामीले ग्र्याब गर्न खोजेको त्यो ग्र्याब गर्न सक्छौँ जस्तो लाग्छ। त्यही भएर हामीले चाहिँ अब त्यो नर्मल फोटोहरू, आफूले खिचेका फोटोहरू त्यो यु नगरेर एकैचोटि सिनेमा चाहिँ नि पर्दामा चाहिँ नि तपाईँहरूलाई चाहिँ ट्रेलर मार्फत चाहिँ हामीलाई लन्च गरेको, त्यति मात्र।
कस्तो छ त अहिले कायराको पछिल्लो रेस्पोन्स के आइरहेछ साम्राज्यबाट सुरु गरौँ न।
एकदमै राम्रो रेस्पोन्स आइरहेछ फर्स्टमा, किनकि मैले जसरी तपाईँले सोच्नु भएको थियो नि आर्यनसँग पनि मुभी साइन गर्ने हो र भनेर, त्यो मलाई कहिले पनि त्यो क्वेसन आएको थिएन। तर लाइक मेरो वरिपरि मुभी इन्डस्ट्रीमै होस् कि अब मुभी इन्डस्ट्रीको बाहेक हुन मेरो आफ्नै फ्रेन्ड सर्कलबाट उनीहरूले चाहिँ क्वेसन गरिरहेको थियो कि जोडी सुहाउँछ कि सुहाउँदैन के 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 भनेर कि। सो लाइक इभन आफ्टर मैले त्यो मुभी जब मैले साइन गरेँ, साइन गरेपछि पनि कमेन्ट्सहरूमा त्यही क्वेसन्सहरू आइरहेको थियो कि। अनि सो कस्तो त्यो लाइक अब ट्रेलर रिलिज गर्ने ठ्याक्क एक दिन अगाडि त्यही दिमागमा आयो कि ए अँ यो क्वेसन्सहरू चाहिँ फेरि आयो भने मन पराएन भने के हुन्छ होला है, मलाई त हेर्दाखेरि सुहायो जस्तो लागिरहेछ। अनि हामीहरूलाई चाहिँ फेरि अँ राम्रो देखाएको छ त भइरहेछ होइन, तर अब अडियन्सहरूको त हामीलाई थाहा छैन नि त। सो जब ट्रेलर रिलिज भयो त्यसपछिको मैले I think मैले जति पनि मुभी गरेको छु यो मुभीमा चाहिँ एकदमै पोजिटिभ कमेन्ट्सहरू आएको छ कि। सो I'm sure सबैजनाले एकदमै मन पराउनु भयो।
गीत आयो, ट्रेलर आयो, किनकि दर्शकमा एउटा लभ स्टोरी सिनेमा राम्रो बनाउँछ भन्ने एउटा विश्वास छ दर्शकलाई। रहिकन चाहिँ हामी दुईजनाको चाहिँ के देखिन्छ, कस्तो हुन्छ, कसरी चाहिँ प्रेजेन्ट हुन्छ त दुईजना भन्ने चाहिँ त्यो अर्को ठुलो कौतूहलता थियो। त्यो चाहिँ नि सबैजनाले गाना र जब ट्रेलर आयो सबैजनाले एकदमै नै मन पराइदिनु भएको छ र अब साउन 18 को लागि हामी त्यही रिजनले गर्दा अझ एक्साइटेड भएका छौँ।
तर यो बेलामा त फिल्मको गीत एकदमै सबैको जनमानसमा झुन्डिसक्नुपर्ने, सबैले गाउनु पर्ने बेला थियो, अलिक ढिला भयो कि वा
हजुर हजुर। र हाम्रो अब जुन गाना हामीले रिलिज गरेका छौँ त्यो स्लो रोमान्टिक गाना हो। त्यो स्लो रोमान्टिक गाना यसको पिकअप स्लो नै हुन्छ, बिस्तारै नै हुन्छ, त्यो कालान्तरसँग बज्दै जाने त्यो त्यसको पिकअप। तर ट्रेलरले नै जसरी हाइप लिएको छ, अब हो बलिउड कली नेपाली सिनेमा इन्डस्ट्रीमा चाहिँ गानाले धेरै असर गर्छ, तर जुन ट्रेलरको चाहिँ जुन एउटा हाइप भएको छ, ट्रेलरको चाहिँ जुन एउटा मन पराइदिनु भएको छ, त्यो रिजनले गर्दाखेरि खासै असर पर्ला जस्तो लाग्दैन मलाई।
एउटा लभ स्टोरी सिनेमा हो। लभ स्टोरी सिनेमाको मेन फोकस लाइनअप भनेको जहिले पनि हिरो र हिरोइन माथि नै हुन्छ। अनि हामीले लभ नै देखाउनु छ, किनभने हामीलाई अरू चिज देखाउनु छैन, सिनेमा लभको हो, त्यसपछि लभ नै देखाउनु छ। लभ देखाउँदा मेन हिरो र हिरोइन फोकस हुनु स्वाभाविक हो। साथमा दुईवटा क्यारेक्टर अर्को थपिनुहुन्छ, ट्रेलरभित्र जम्मा दुईवटा आर्टिस्ट अर्को थपिनुहुन्छ होइन। मेजर भूमिका भएको आर्टिस्टहरू हुँदा हुँदै पनि हामीले के गर्न मिल्दैन भने ट्रेलरमा दर्शकले के आश गर्नु भएको छ त, लभ स्टोरी सिनेमामा लभ नै आश गर्नुहुन्छ होइन। त्यो हुनाले अलिकति हिरो हिरोइन बढी फोकस भएको आर्टिस्टहरू पनि हुनुहुन्छ।
आर्यन दाको र मेरो जोडी फर्स्ट, एन्ड then फेरि एउटा राम्रो मुभी बनेको छ। सो राम्रो मुभी हेर्दाखेरि I think नहेर्नुभन्दा हेर्नु नै जायज। एन्ड then फेरि थर्ड चाहिँ यति ग्यारेन्टी दिन्छु कि होइन, मन नि भारी जसरी हुन्छ नि त्यसरी नै फेरि मुखमा हुन मुस्कुराहट पनि आउँछ कि,
त्यो ग्यारेन्टी
ग्यारेन्टी।
पैसा असुल चलचित्र बन्छ कायरा बनाएको छ।
मेरो लागि त बनाएछ मैले। अब त्यो अब सबैको अब हेर्ने तरिका बुझ्ने तरिका डिफ्रेन्ट हुन्छ होइन। अब हामीले सकेसम्म राम्रो मुभी बनाएको छौँ, अब त्यो रिलिज भएपछि नै अब त्यो हामीले अडियन्सबाट थाहा पाउँछ।
राम्रो चिजहरूले राम्रै गरेको देखिएको छ अहिलेसम्म होइन। त्यो रिजनले गर्दाखेरि म भने नि म डराएको छैन, हामी डराएका छैनौँ।
कायराले इनिसियल हान्ने खालको फिल्म हो कायरा, वा यो हुन्छ नि माउथ पब्लिसिटीबाट वा अरू तरिकाबाट चाहिँ यो लामो रेसको घोडा बन्न सक्छ?
यो पहिलो इनिसियल पनि राम्रो हान्ने चलचित्र हो, किनकि लभ स्टोरी हो, लभ स्टोरीको इमोसन र जुन एउटा फिलिङ्स छ त्यसभित्र छिरिसक्नु भएको छ दर्शकहरू। अनि त्यसपछि अर्को भनेको त सिनेमा लङ रन जानलाई त माउथ पब्लिसिटी त हुनैपर्छ र अभियसली उसले भनेको जस्तै दर्शकले जब सिनेमा हेरेर निस्किनुहुन्छ राम्रै कुरा गरेर मुस्कानको साथै निस्किनुहुन्छ।
कायरा अघिदेखि भनिरहेको, सबैले भनिरहेको कुरा के हो, लभ स्टोरी हो। थोरै कहीँ न कतै कोही पनि जो पनि मानव, जो ह्युमन बिङ भइसकेपछि प्रेम काहीँ न काहीँ भएको छ। कुनै पोइन्टमा एक दिन मात्रै पनि कतै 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 कसैसँग प्रेम भएको छ भने सायद त्यो कायराले जीवनसम्म आफू बाँचुन्जेल मैले यो सिनेमा हेर्दा मलाई यति हानेको थियो प्रेमले भनेर पक्का भन्ने छ। त्यो भएर सिनेमा कायरा आफैले कहीँ कतै हुने एउटा माया नै हो, प्रेम नै हो र हरेकको जीवनमा लभ हुन्छ। त्यही लभ चाहिँ सिनेमा हो, एउटा राम्रो लभ स्टोरी सिनेमा हो। यहाँभन्दा बढी दर्शकले आफैले हेर्नुहुन्छ।